यो यहाँदेखि आउँछ कि यहाँदेखि किरा लाग्छ कि यो जो यो फुलको जो यो हुन्छ नि, हो त्यो यो यस्तो लाग्यो भने यहीँबाट किरा जन्मिन्छ कि।
ए फुल अँ ए विषादीमा प्याकेटमा हरियो लेबल हुन्छ?
लेभल हुन्छ है, विषादीमा त्यो देखाइदिन्छ नि त।
ए तपाईँ दाजु आज एउटा कुरा भनिदिनु, त्यो लेबलमा कस्तो कस्तो हुन्छ? हरियो हुन्छ, रातो हुन्छ के?
हरियो, रातो, पहेँलो।
रातो चाहिँ कस्तो टाइममा हान्ने दबाई हो?
ए रातो त पहिले भएको छैन, आज भइहाल्छ यो भोलि।
यो आज भइहाल्छ। यस्तो लहलो अलिक बढ्नु दिनु अझै लाग्छ,
यो त 2 दिन 3 दिन टाइम लाग्छ। हुन्छ, पैसा खेतीमा त हुन्छ नि, तर गर्नुपर्छ कि त्यस्तो हो, गर्नु चाहिँ पर्यो।
गर्नु चाहिँ पर्यो।
एउटा तपाईँको यस्तो यो जस्तो यहाँ छ नि, त्यसलाई के भन्छ कि एउटा फ्लाइ जस्तो छ कि, त्यो उसले यसमा मार्छ नि, त्यो यबाट किरा हुन्छ कि।
ए हो, ए ए अँ त्यहाँ ला हो। ए यो चाहिँ के भएको दाइ? यो हेर्नु त जुन यो यो यो
ए यो त यो त्यही त्यस्तै
यही त हेर्दै थियौँ हामी।
यस्तै हुन्छ कि यो भित्र नि यस्तो कुहेर यो यसको भित्र यति किरा जन्मिन्छ।
अँ
ए
एहे पुरै यो त घाउ जस्तो हुँदो रहेछ, खराबै बनाउँदो रहेछ नि यो त नि।
यहीबाट किरा यहीबाट किरा जन्मिन्छ कि यस्तो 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 लुक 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 गर्छ।
त्यो सफेदवाला अँ
त्यसमा सफेदवाला ए सानो सानो
सानो सानो मोटामोटी 30,000को करेला निकाल्दाखेरि 5,000 खर्च हुन्छ होइन?
5-6 हजार पर्छ।
जति पनि फलेको छ दाइ, किरा चाहिँ लागेको छैन है।
किरा त लागेको छैन।
तपाईँ हामी आफ्नो घर जग्गा बाँझो राखेर धेरैजना विदेश गएका छौँ, कोही रहरले गएका छौँ, धेरै जसो चाहिँ बाध्यताले गएका छौँ। तर हाम्रै देशमा भारतबाट आएर भारतका किसानले हाम्रो देशको भूमि प्रयोग गरेर निकै राम्रो कृषिमा आम्दानी गरेका छन्। कृषिबाटै, हाम्रो देशमा गरेको कृषिबाटै पैसा कमाएर आफ्नो देशमा राम्रो राम्रो घर बनाएका छन्। आज एकजना भारतबाट नेपालमा आएको किसानको कथा सुनाउँछु। उहाँले नेपालमै कृषि गरेर भारतमा 10-20 लाखको घर जोड्नु भएको छ। छोराछोरीको बिहे सबै त्यहीँबाट गर्नुभएको छ, त्यो पनि कृषिबाट। विदेशको नाम सुनेको पनि छैन, जान्न पनि त्यही नेपाल भारत मात्रै गरेको। यहाँ पैसा कमाउने, त्यहाँ लाउने, मजाले काम गर्ने। सबै छोराछोरीको बिहे गरिसक्यो, घर पनि राम्रो चिटिक्क बनाइयो। अहिले पनि यहाँ कृषि गर्दै हुन्छ। कहिलेसम्म गर्ने भनेर सोधेको, पैसा आइराखेको छ नि, पैसा आइराखेपछि गरिरहने हो, यहाँ राम्रै कमाइ भइरहेछ भन्ने कुरा जोड्नु भएको छ। आउनुहोस् उनै किसानसँग जोड्यौँ र केही कुराहरू सिकौँ। नमस्कार, हजुरको परिचय पाउन, नाम के पर्यो?
नमस्कार, म त सपन राजवंशी।
सपन राजवंशी।
हजुर,
यो बेर्तामोड कति नम्बर पर्छ?
यो खै 2 नम्बर
2 नम्बर। आज चाहिँ दाइसँग मजाले सब्जी खेती गर्नुभएछ, करेला लाउनु भएछ, फुलकोपी बन्दा सब लाउनु भएछ। कति वर्ष भयो यसरी काम गर्नु थालेको?
होइन, मेरो त धेरै दिन भयो, 20-25 वर्षदेखि गर्दैछु।
20-25 वर्ष भइसक्यो। बाउबाजेकै पालादेखि हो कि के हो?
होइन, बाउ मरेर होइन, आफ्नै पाला।
बाउबाजेको पाला चाहिँ होइन, आफ्नै पालादेखि। अहिले तपाईँको बारीमा के के छ हो दाजु?
अहिले करेला छ अलिकति, त्यो घेरुला छ, बोडी छ, यस्तो
हेर्नु न, जाउँ न जाउँ न, हेर्दै हेर्दै। करेला छ, घिरौला छ, अरू के छ दाइ?
घेरुला। अनि फुलकोपी बन्दाकोपी रोपेको
फुलकोपी, बन्दाकोपी, करेला, घिरौला।
घेरुला।
यो यही ठाउँमा बसेर चाहिँ खेती गरेको कति वर्ष भयो?
यो ठाउँमा अब 2 वर्ष हुँदैछ मात्रै।
यहाँ चाहिँ 2 वर्ष। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
ए म त त्यो उता गरेको हल्दीबारीतिर।
हल्दीबारीमा बस्नुभयो, धेरै वर्ष बस्नुभयो हल्दीबारी?
होइन, 2 वर्ष
2 वर्ष। ए ठाउँ ठाउँ 2-2 वर्ष यस्तो। के यो के लिजमा हो?
लिजमा लिएको।
कति कट्ठा छ दाजु यो लिजको?
जम्मा 10 काठा भन्थ्यो, 10 काठा पुग्दैन होला अलिक।
10 कट्ठा अलिक पुग्दैन। अहिले चाहिँ यो यहाँ बाली यसो सब्जी लगाउने तपाईँ मात्रै हो कि परिवार पनि छ?
हामी दुईजना परिवार,
परिवार कतिजनाको परिवार हो तपाईँको?
हामी दुईजना हो यहाँ, दुईजना बुढाबुढी।
2जना मात्रै हो। केटाकेटी छैन, उतै छ।
केटाकेटी छ उतै छ।
ए यो करेला कुन जातको हो दाजु?
यो तपाईँको के नाम थियो, नाम बिर्सेँ मैले।
यो करेला र यो लगाएको एउटै हो?
होइन, यो ठुलो खालको हुन्छ अलिक, हाइब्रिड।
हाइब्रिड।
यो पनि हाइब्रिडै हो नि, हाइब्रिड हो, तर सानो हुन्छ यो।
ए यो पनि हाइब्रिडै हो। ए फल्नु चाहिँ यो सानो फल्छ, त्यो ठुलो फल्छ।
ठुलो फल्छ त्यो।
यो यसको चाहिँ अब माटो तयारी चाहिँ कसरी गर्नुपर्छ दाजु?
माटो तयारी त पहिले त्यो यस्तो जोताउनु पर्छ जग्गा,
अनि मलहरूको कुरा पनि हाल्नुपर्छ होला नि,
मल त हाल्नुपर्छ, मल पहिले गोबर मल हाल्नुपर्छ।
गोबर मल हाल्नु पर्यो त्यो जोतेकै बेलामा?
जोतेको बेलामा दिँदा पनि हुन्छ, त्यो माल्चिङ लगाउँदा
ए यो मल्चिङ लगाएको बेला दिँदा पनि भयो।
त्यसो भने
अनि बजारको जो युरिया डिएपीहरू पनि हाल्नु,
अलिकति हाल्नुपर्छ डिएपी।
कति हाल्नुपर्छ एक कट्ठा बराबर कति जति बजारको त्यो डिएपी युरिया लाग्छ हो
एक कट्ठा बराबर कति लाग्छ? धेरै लाग्दैन, 2-3 केजी जति लाग्छ।
मात्रै?
गोबर टन्नै हाल्नुपर्छ कि सब्जीमा,
यो अहिले झन्डै मोटामोटी हाराहारी 10 कट्ठाको कुरा छ, यतिमा कति जति गोबर लाग्छ ट्र्याक्टरको हिसाबले
2 ट्र्याक्टरले पुग्छ एकचोटि।
एकचोटिमा? वर्षमा कतिचोटि गोबर मल हाल्नुपर्छ त्यस्तरी?
ए लगभग एकचोटि हाल्दा भइहाल्छ एक वर्षको लागि, एकचोटि
एकचोटिले हुन्छ। यहाँ बोडी पनि छ, यो बोडीको जात थाहा छ हजुरलाई?
थाहा छ, डबल हार्भेस्ट।
Double harvest. कति महिनामा फल्छ यो बोडी लगाएको?
यो बोडी तपाईँको 40 दिनमा,
40 दिनमै फल्छ?
40 दिनमा फल्छ, 50 दिनमा त बेच्ने खालको 50 दिन।
यो अहिले कति दिनको भयो?
यो 50 पुगेको छैन अहिलेसम्म।
50 दिन पुगेको छैन। रोपेको 40-50 दिनदेखि उता टिप्नु मिल्छ।
मिल्छ
कति उता कति समयसम्म टिप्नु मिल्छ?
कि धेरै दिन टिक्दैन, एक महिना राख्नु नि।
यो बोडी चाहिँ, बोडीलाई चाहिँ धेरै के कुरामा ध्यान दिनुपर्छ? जस्तो अब किरा लाग्छ होला के होला,
किरा लाग्छ, जस्तो यो फलमा एउटा किरा लाग्छ कि
जस्तो यहाँ छ तपाईँकोमा त्यस्तो भएको छैन होला होइन?
छ यो जस्तो के यो यहाँदेखि आउँछ कि यहाँदेखि किरा लाग्छ कि यो जो यो फुलको जो यो हुन्छ नि त्यो यो यस्तो लाग्यो भने यहीँबाट किरा जन्मिन्छ कि,
ए यो के भएको दाजु यो? ए फुल, अँ ए यस्तोहरू टाँसियो भने यहाँबाट किरा हुन्छ।
टाँस्यो भने किरा हुन्छ यस्तो
अब त्यो किरा भएको चिज त बिक्दैन होला फेरि।
बिक्दैन। त्यो लागि फेरि अलिक दबाई हाल्नुपर्छ त्यो किराको लागि।
त्यसको लागि के दबाई हाल्नुपर्छ, के विषादी हाल्नुपर्छ थाहा पाउनु भएछ अब चाहिँ?
विषादी त अहिले टिप्ने बेलामा त्यस्तो हाल्ने हुँदैन कि, दबाई त धेरै किसिमको हुन्छ नि त, अहिले
ए त्यो भन्दै अलिकति धेरै मान्छे बुझ्दैन क्या दाजु, यो कतिखेर हाल्दा हाल्ने हो कतिखेर नहाल्ने अलिकति भनिदिनु पर्यो तपाईँले।
बुझ्दैन। त्यो अहिले बेच्ने बेलामा तपाईँको अर्ग्यानिक दबाई मिल्छ कि, हरियो खालको जो पाइन्छ नि लेभलको, त्यही हाल्दा राम्रो हुन्छ।
ए अँ ए ए हजुर,
जस्तो
हरियो लेभल भनेको त्यो विषादीमा प्याकेटमा हरियो लेभल हुन्छ?
लेभल हुन्छ है विषादीमा, त्यो देखाइदिन्छ नि त।
ए तपाईँ दाजु आज एउटा कुरा भनिदिनु, त्यो लेभलमा कस्तो कस्तो हुन्छ? हरियो हुन्छ, रातो हुन्छ के?
हरियो, रातो, पहेँलो।
रातो चाहिँ कस्तो टाइममा हान्ने दबाई हो?
रातो त पहिलेचोटि
अलि डेन्जर त अलि सुरुमै, अनि पहेँलो?
सुरुमै, पहेँलो अलिक चल्छ, त्यसको लागि तपाईँको छोड्नुपर्छ टाइम, 5 दिन 7 दिन छोडेर बेच्नुपर्छ यस्तो।
ए अब जुन त्यो हरियो चाहिँ टिप्नुभन्दा केही अगाडि,
हरियो त केही हुँदैन, त्यो त विषादी होइन त्यसमा।
ए त्यो हल्का सुरक्षाको लागि मात्रै हो। यो बोडी चाहिँ अहिले कति छ यहाँ? कति कति बिउ लगाउनु भएको, कति प्याकेट?
बोडी मैले लगभग 3 प्याकेट रोपेको।
जाउँ न यसो जाउँ न त्यहाँबाट, अनि उता घिरौँला हेरौँला, दाजुको घिरौँला पनि छ त्यहाँ।
घेरोला पर्छ,
यो बोडी र घिरौँला सँगसँगै लगाएको कि अलि अगाडि पछाडि हो?
अगाडि पछाडि रोप्दै जान्छु, बेच्दै जान्छु, बिस्तारै बिस्तारै।
भनेको बारी चाहिँ खाली नराख्ने, एउटा
एउटा खाली नराख्ने, यता खाली हुन्छ फेरि अर्को बारी लगाइदिन्छु, त्यो त्यस्तै गर्छु।
अर्कोतिर लगाइहाल्ने। तपाईँको हिसाबले यो यसपालि बोडी राम्रै फल्दैछ कि के छ?
राम्रै छ बोडी त, राम्रै फल्यो।
भाउ के छ बजारमा?
भाउ त अलिक ठिक ठिकै छ कि, हिजो मैले 400 रुपियाँ पाल्ला, मतलब 80 रुपियाँ, 80 रुपियाँ केजीले बेचेको, होलसेलमा दिएको नि त मैले।
5 किलोको 400, 80 रुपियाँ किलो, ठिकै भाउ हो त्यो। बजारमा खुद्रा त अलि महँगो होला।
महँगो 30 रुपियाँ पावा छ, 100 रुपियाँ केजी छ यस्तो।
ए यो अहिले जस्तो 3 प्याकेट बिउ लगाएको यो बोडी कहिलेसम्ममा यो अब टिपिसक्छ? यो बोडी अब फल्नु थालेको छ मजाले होइन?
होइन, यो उताको सक्दैछ, यो भर्खर फल्दैछ, यो त सुरु भएको
ए उतापट्टि, ए यो भर्खर सुरु हुँदैछ।
हिजो टिपेको मात्रै।
हिजो कति टिप्नु भयो दाजु यहाँ बोडी सबै गरेर?
बोडी खोइ कति 10-12 केजी थियो होला अहिले भर्खर।
मोटामोटी 2-3 पल्ला हिजो टिप्यो।
त्यस्तै निस्किन्छ नि, 40-50 केजी निस्किन्छ दिन।
कति कति यो कति कति दिनमा टिप्नुपर्छ यो?
यो एक दिन छोडेर टिप्नुपर्छ,
एक दिन छोडेर अर्को दिन, एक दिन छोडेर अर्को दिन।
हिजो टिपेँ।
जुन जुन ठुलो भएको छ, यस्तो जुन लामो लामो आएको छ त्यो चाहिँ टिप्ने,
यो त भएको छैन, आज भइहाल्छ यो भोलि।
यो आज भइहाल्छ। यस्तो ल अलिक बढ्नु दिनु अझै लाग्छ।
यो त 2 दिन 3 दिन टाइम लाग्छ।
मजाले फल्दैछ कि दाजु यहाँ होइन? तपाईँको मेहनत चाहिँ काम गरिरहेको छ यहाँ। यो सँगसँगै यता तपाईँ घिरौँला लाउनु भएको छ।
घिरौला लगाएको, यो घिरौलालाई चाहिँ के फेरि यो माछहरू चाहिन्छ, थाङ्राहरू?
चाहिन्छ नि, थाङ्रा कहाँ हुन्छ त।
मजा होइन, यो चाहिँ तपाईँको छुट्टा छुट्टै लाइनवाला थाङ्रा लगाउनु भएछ, यो चाहिँ पुरै बनाउनु भएछ कि?
पुरै त्यो त लहरा धाउँछ नि त।
ए यो घिरौलाको जात थाहा छ तपाईँलाई?
छ
के जातको हो?
यो क्लोज कम्पनीको।
ए यो त अलि अगाडि नै लाउनु भएको हो। कति महिना भयो दाजु यो घिरौला लगाएको?
यो घेरोलाई म त चैत राख्नु नि कति 8-10 देखि म बेच्दैछु होइन।
चैतको हप्तातिर लगाउनु भएको भन्।
त्यो त रोपेको मैले माघमा
ए माघमा रोपेको, चैतको पहिलो हप्तादेखि टिपाइ सुरु भयो।
टिपाइ सुरु भयो।
अहिलेसम्ममा यो घिरौला लगाएको यो मात्रै हो कि अरूतिर पनि छ?
यही मात्रै घेरुला।
यतिमा कति घिरौला गइसक्यो दाजु बजार अहिले? यो मजाको घिरौला अझै पनि फल्दैछ,
ए घेरुला जान्छ नि मजाले। अब 20 केजी 30 केजी
एक दिन छोडेर।
एक दिन छोडेर।
त्यो हिसाबले त यो घिरौलाले राम्रै काम गर्यो कि के छ? बजार भाउ के छ अहिले?
बजार राम्रो छ, 100 रुपियाँ केजी छ घेरुला होलसेल।
100 रुपियाँ होलसेल। राम्रो भयो। यो घिरौलाले तपाईँलाई कति जति दियो यसो अहिलेसम्म, चैतदेखि अहिलेसम्मको कुरा गरौँ,
अहिलेसम्मको कति 30-40 हजार त दिइसकेको छ।
यति जति यो देखिएको जति घिरौला लगाउनुलाई कति खर्च लाग्छ दाजु? यसो मोटामोटी अब हिसाब त लेखेको त छैन।
यसमा तपाईँको कति लाग्छ खर्च? अहिले राख्नु नि यो माल्चिङ गर्दा पैसा जान्छ कि एक रोल,
मल्चिङको प्लास्टिकमा अलिक पैसा जान्छ नि।
त्यसमा 4000 रुपियाँ गइहाल्छ।
ओ
अनि बिउको तपाईँको दाम धेरै छैन त, अब 3-4 प्याकेट बिउ छ यहाँ।
कसरी प्याकेटको बिउ लाग्यो?
यो तपाईँको 130 रुपियाँले लिएको प्याकेट।
4 प्याकेट। मोटामोटी हाराहारी धेरै हुँदा पनि 600को 700को बिउ भनौँ, 4000को त प्लास्टिक लाग्यो,
बिउ अब अलिक लाग्यो, अलिकति डिएपी पोटास राख्नु नि।
अनि बाँसहरू पनि चाहियो।
यो बाँसहरूको पैसा छ
मोटामोटी 10,000 खर्चले पुग्यो।
पुग्दैन,
कति लाग्यो दाजु? लो भनिदिउँ आज तपाईँ यो
तपाईँलाई लगभग 15,000 जति राख्नु नि।
15,000, अहिलेसम्म 40,000को बेच्नुभयो। अब कति जतिको बेच्नु सक्ला? अझै पनि फुल्दैछ हौ यो त,
यो त अब 2-3 महिना पुग्छ नि,
अझै 2-3 महिना।
त्यस्तै निस्किन्छ, कम्ती निस्किन्छ तर निस्किँदै जान्छ। यस्तो
दाजु अब यस्तो एउटा कुरा के गरिदिउँ भने जस्तो त्यो 15,000 तपाईँले यो घिरौलामा खर्च गरिरहँदा झन्डै झन्डै हाराहारी लाख जति पुर्याउँछ कि क्या हो?
पुऱ्याउँछ पुऱ्याउँछ पुऱ्याउँछ,
पुर्याउँछ नि। धेरै मान्छे के भन्छ भने नि, अहिले झन् हाम्रो यो पहाडिया समाज चाहिँ के छ भने काम नगर्ने, पैसा मात्रै हिसाब गर्ने, अनि भन्छ कि खेतीमा रे पैसै हुँदैन, होइन?
हुँदैन।
अब तपाईँले अब मेहनत गरेर 15,000 खर्च गर्यो, आफू पनि खट्यो भने लाख रुपियाँ जति त कमाउँछ, मजाले बजार भाउ मिल्यो भने, होइन? खेतीमा कतिको पैसा हुँदो रहेछ हौ दाजु तपाईँको हिसाब निकाल्नु, घरबार यसो चल्नलाई कतिको
हुन्छ पैसा खेतीमा त हुन्छ नि, तर गर्नुपर्छ कि त्यस्तो हो, गर्नु चाहिँ पर्यो, गर्नु सक्नु पर्यो कि।
गर्नु चाहिँ पर्यो?
अब रोपिसकेपछि गर्दैन, त्यत्तिकै गइहाल्छ। अब म लगाइदियो सकियो।
बास लगाइदियो सकियो, त्यस्तो गर्यो भने चाहिँ हुँदैन,
यसले त दिनमा कतिचोटि हेर्नुपर्छ, कतिचोटि। अब कहाँ किरा लागेको छ, कहाँ त्यो पत्ता के हुँदैछ, सबै थोक हेर्नुपर्छ।
बच्चा जस्तै हो। अब हेरिएन भने किरा लागेको ठाउँबाट फेरि सबै किरा लाग्छ,
सबै किरा लाग्छ नि त, एक दिन हेरेन भने एक दिनमा सघाइदिन्छ,
एकै दिनमा सक्छ है दाइ?
एकै दिनमा सघाइदिन्छ। त्यो
कस्तो कस्तो किरा लाग्छ दाजु घिरौलामा चाहिँ? यो तपाईँले
घेरोलामा त्यति किरा लाग्दैन, 2-3 खालको किरा छ।
ए
एउटा तपाईँको त्यो
पातमा लाग्छ कि?
पातमा त लाग्छ नि, एउटा तपाईँको यस्तो यो जस्तो या छ नि, त्यसलाई के भन्छ कि एउटा फ्लाइ जस्तो छ कि, त्यो उसले यसमा मार्छ नि, त्यो एबाट किरा हुन्छ कि,
ए ओ ए ए अँ त्यहाँ हो, ए त्यहीँबाट यसलाई दाग लगाउँछ अनि त्यहीँबाट किरा हुन्छ।
धान भित्र किरा जन्मिन्छ, यो
ए भित्रै भित्रै किरा बनाउँछ।
कुदै जान्छ, भित्रै यो कुहेर किरा जन्मिन्छ।
दाइ अहिले यो जस्तो यसमा यहाँनिर यस्तो भयो होइन, यसमा किरा लाग्न थाल्यो क्या हो?
किरा लाग्ने थाल हुन्छ यो। अब अहिलेसम्म ठिक छ, म देखाउँछु तपाईँको।
ए अहिलेसम्म ठिक छ। दाजुलाई दाजु हेरौँ, दाजुले कहिले कहिले आफ्नो अनुभवहरू सेयर गर्यो भने धेरै काम लाग्छ कि अरू अरूलाई पनि।
त्यस्तो खालको छ कि
हेरौँ न बिस्तारै
त्यो यो 2-3 दिनमा कुहुने थाल्ने हुन्छ कि,
फल्दै पनि। ए कुहिहाल्छ।
कुहिहाल्छ त्यो। म त त्यो टिपेर फ्याँकिदिन्छु नि।
ए फ्याँकि नै दिनुहुन्छ? किन त्यसले अरू बाली बिगार्छ भनेर?
होइन, त्यसमा जो किरा हुन्छ नि त्यही किरा फेरि तपाईँको आउँछ यस्तो।
ए त्यही किरा फेरि अर्कोतिर आउँछ।
यो
अहिले चाहिँ
होइन, लागि म यो झुन्डाको त्यो एउटा
ए, त्यो ट्र्यापिङ झुन्ड्याउनु भयो थियो, त्यसले काम गर्दो रहेछ।
गर्छ नि। ए यो नहुँदा त त्यो किरा मर्दै मर्दैन त।
जस्तो यहाँ पनि दाजु आफै बनाएको कि के हो यो?
होइन, यो आफै बनाएको त्यो भित्रको जो
ऊ चाहिँ ल्याएको, त्यो बाहिरको बोतल चाहिँ आफै फिक्स गरेको।
ऊ त बोतल त आफै
जे होस्, अहिले चाहिँ जे यति खोज्दा पनि अहिले चाहिँ भेटिएको छैन भनेपछि त्यसले काम गर्दैछ।
एक दुईटामा त मार्दैछ नि त त्यस्तो।
ए, यो घिरौला लगाउँदा पनि के तरिका हो दाजु? यसको तरिका पनि भनिदिउँ अलिकति। कसो गर्नुपर्छ? तल माटो उही बनाउने सेम हो अर्कोको जस्तै?
त्यस्तै हो नि त।
लगाउने चाहिँ कति कति डिस्टेन्समा लगाउनुपर्छ यो?
यो त म दुई हात दुई हात 3 फिट 2.5 फिट 3 फिट
दुई हात दुई हात। यो एउटा एउटा बिया हालेको कि दुईटा दुईटा?
होइन, म त यो बिउ त्यो ट्रेमै बनाएको कि।
ए, उता छुट्टै ट्रेमा बनाएर त्यहाँ कति दिनको भएपछि यहाँ ल्याउने?
त्यो लगभग 20-25 दिन
हाराहारी 20-25 दिन भएपछि यहाँ सार्ने।
सार्ने।
घिरौलाको पनि धेरै थरीको जात हुन्छ?
घेरुला कम्पनी खाल हुन्छ कि सबै बिउ त एउटै खालको हो।
ए, कम्पनी अनुसार। ए,
कम्पनी यो कम्पनी यो नाममा चलाउँछ, अर्को कम्पनी उसको नाम दिन्छ। तर
तपाईँ अहिलेसम्म एउटै मात्रै कम्पनीको माल हाल्दै हुनुहुन्छ कि चेन्ज गर्दै हुनुहुन्छ?
होइन, चेन्ज गर्छु नि त कोही कोही बेला, भेट्दैन पनि।
ए, सबभन्दा राम्रो कुन हुँदो रहेछ दाइ?
यो घेरुला त मलाई यो क्लोजकै राम्रो लाग्यो कि, मलाई यहीँ धेरै लगाउँछु कि, यो भेटेन भने अर्को लगाउँछु,
ए, पहिला चाहिँ यही खोज्ने, पाउनु चाहिँ हाम्रो बिर्तामोडमा पाउँछ?
यही खोज्ने। पाउँछ पाउँछ, बिउहरू त सबै आउँछ नि त, इन्डियाबाटै आउँछ, कम्पनी इन्डिया।
यस्तो खेती गरेको पनि 20-25 वर्ष भइसक्यो है। उतै अगाडि एउटा कुहिएको जस्तो देख्दैछ घिरौला, त्यस्तो तपाईँले भन्नुभएको हो कि क्या हो? जो यहाँ यो चाहिँ के भएको दाइ? यो हेर्नु त जुन यो यो यो
ए यही त यो त्यही त्यस्तै
यही त हेर्दै थियौँ हामी।
यस्तै हुन्छ कि यो भित्र नि यस्तो कुहेर यो यसको भित्र यति किरा जन्मिन्छ। ए
एहे, पुरै यो त घाउ जस्तो हुँदो रहेछ, खराबै बनाउँदो रहेछ नि यो त नि।
यहीबाट किरा यहीबाट किरा जन्मिन्छ कि यस्तो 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 लुक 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 गर्छ।
त्यो सफेदवाला
त्यसमा सफेदवाला सानो सानो त्यही किरा फेरि त उड्ने खालको हुन्छ फेरि पछि।
सानो सानो पछि उड्छ त्यही, अनि अर्कोलाई
त्यही उड्छ, त्यो उडेरै त्यही फेरि त्यही फेरि उही काम गर्छ, त्यही
ला फेरि अर्कोमा उसमा फलमा गएर लागिहाल्छ,
लागिहाल्छ। त यो दिनमा एउटा त्यो कहाँ बस्छ कहाँ जान्छ त्यही कामै त्यही हो कि यता बसेको छ यता मारिदिएको छ, फेरि यहाँबाट उठ्दैन उठ्दैन 1 घन्टा 1.5 घन्टा छ, फेरि अर्कोतिर गयो।
अर्कोमा जान्छ। ए, त्यो सखाप बनाउने रहेछ
त्यस्तो एउटालाई त तनाव बनाइदिन्छ नि।
त्यो त, पुरा हेर्नु पर्ने रहेछ है दाइ, नहेर्दाखेरि त बाली सखाप बनाउने रहेछ।
स्प्रेलाई काम त्यति गर्दैन, उहाँसँग भेट्नु पर्यो नि त दबाई त ऊ त खाँदैन त,
हो, जहाँ बसेछ उसमा दबाई लाग्दैन होइन, अनि भेट्दै भेट्दैन, पत्ताहरूले छेक्छ सबै।
दबाई लाग्दैन। त्यही
अनि तपाईँले अघि त्यो बोतल झुन्डिआएको छ, त्यसले चाहिँ बरु अलिक काम गर्छ होला।
त्यो त मजाले काम गर्छ, त्यो नझुन्डा पनि त खतम बनाइदिन्छ।
अब हामी यता घिरौला पनि हेऱ्यो दाजुको, बोडी पनि हेर्दैछौँ, उतापट्टि त दाजुले काउली पनि लगाएको छ। अहिले यो घिरौला बोडी सँगसँगै काउली चाहिँ कति प्याकेट लगाउनु भएछ?
काउली धेरै छैन, 2 प्याकेट।
2 प्याकेट। कसरी प्याकेट पर्छ दाजु काउली?
काउली त त्यो फुलको अलिक महँगो छ,
कति पर्छ त्यो फुलवाला चाहिँ?
फुलवाला त 600 रुपियाँ भारूमा लिएको,
600 रुपियाँ भारी, हाराहारी नेपाली त हजारै पर्यो।
हजार बाङ्गालाई तपाईँको 300 रुपियाँ।
छेउमा अघि हामी कुरा गर्दै थियौँ, करेला राम्रो फली पनि राख्दैछ, बेच्दै हुनुहुन्छ करेला पनि?
ए त सक्ने बेला हुँदैछ
ए, अब सक्ने बेलामा कति जतिको करेला बजार गयो? जाउँ न त यसो मोटामोटी हिसाब गर्दा कति जतिको चाहिँ बजार गइसक्यो होला?
जतिको 10-15 हजार जस्तो दिन्छ।
अब खर्चको पनि त कुरा आउँछ यसलाई होइन, खर्च पनि कति लाग्यो नि दाजुको यसमा?
त्यसमा खर्च धेरै लागेन,
मोटामोटी 4-5 हजार।
4-5 हजार भयो।
अब यो करेलाको बारीबाट कति जति निक्लिन्छ करेला? अघि 15,000 भन्दा अब बाइक अरू कति आउँछ?
अब राख्नु नि त 10-15 हजार त अझै दिन्छ नि त,
मोटामोटी 30,000को करेला निकाल्दाखेरि 5,000 खर्च हुन्छ होइन?
5-6 हजार पर्छ।
आफ्नो मेहनत आफ्नो ठाउँमा छ।
आफ्नो मेहनत आफ्नो ठाउँमा छ, त्यो
ए, साउदी कतार जान्छ मान्छे 30,000 महिनाको कमाउन दाजु हेर्दै हुनुहुन्छ?
हेर्छु त।
तपाईँ चाहिँ यहाँ बसेर त्यहाँबाट अलिकति, यहाँबाट अलिकति, अर्कोबाट अलिकति गरेर पुरा खेतीपातीमै निकाल्दै हुनुहुन्छ। नेपालमा जस्तो यो कुरा गरेर खेती गर्दा एउटा मान्छे मानव एउटा परिवारले एउटा घरको दुईजना अब श्रीमान श्रीमती छोराछोरी जे छ बस्यो भने के खाना लाउन पुग्दैन? कृषिले पुग्छ नि।
पुग्छ।
तपाईँ त यत्रो सालदेखि गर्दै हुनुहुन्छ,
आज जसको जुन सोच विचार सबैकै आफ्नो आफ्नै विचार
आफ्नो आफ्नो विचार हो होइन? तर पैसाको कुरा गर्दाखेरि पैसा हुँदैन भन्ने कुरा त होइन नि त, गर्नु चाहिँ पर्यो।
होइन, गर्नु चाहिँ पर पैसा त हुन्छ।
करेलाको कुरा छ। हामी यो काउली कताबाट हेर्नु सक्छौँ दाजु? यता छेउबाटै जाउँ न, यतैबाट जाउँ, यतैबाट छिर्नै पर्दैन, क्यामेराले पुरै कैद गर्छ।
यो त भयो
अनि जहाँ पुग्दैन यसो हेर्नु मन लाग्छ त। यो भर्खर लाउनु भएको?
भर्खर यो त तपाईँको पानीले गर्दा यस्तो पानी यो
अहिले दाजु एउटा कुरा म तपाईँलाई के भनेको भने धेरै ठाउँमा अहिले काउली छैन।
छैन,
म यसो हिँड्छु त्यहाँ तपाईँको यसो हेर्दाखेरि अरू धेरै ठाउँमा नहुँदा पनि तपाईँकोमा यहाँ थोरै भए पनि काउली लगाउनु भएको छ।
रोपेको छु, निस्किँदैछ, बेच्दैछु त, बेच्छु त, काउली छ त बारीमा छ।
अहिले बेच्दै पनि हुनुहुन्छ? यो चाहिँ ए हो, अब हेर्नुपर्छ त। यो बेलामा काउली निकाल्नु भनेको त धेरै ठुलो कुरा हो।
त्यही त म यसपालि रोपेको छु।
यो
पहिले पनि एकचोटि लकडाउनको अगाडि म रोपेको थियो त्यो भित्तामोरको यता बैसाबारीमा
ए भनेको बेसिजनको अहिले यो काउलीको अफ सिजन हो दाइ होइन?
बेसिजनको अफ सिजन हो यो।
अफ सिजनमा काउली अलि महँगो बिक्छ कि के हो दाइ?
होइन, महँगो त महँगै छ, तर अहिले पहाडबाट आउँछ कि, पहाडमा धेरै छ, त्यही भएर
अहिले पहाडमा काउली हुँदो रहेछ? ए
पहाडको आउँछ कि। त्यही पहिले थिएन यस्तो, अहिले रोप्दैछ पहाडमा।
तराई ए
पहाडमा त हुन्छ नि त, पहाडमा चिसो हुन्छ।
यो अहिले हामीले देखेको सबै काउली हो कि बन्दा पनि छ?
बान्दा हो,
यो बन्दाको भाउ चाहिँ के छ दाइ अहिले
बान्दा 30-40 रुपियाँ छ केजी,
किलोको होलसेलमा?
होलसेलमा 30-40।
अनि काउलीको?
काउली लगभग 70-80।
काउली 70-80। दाइ यार तपाईँ बडा चलाक मान्छे हो, सबै मिलाएर लाउनु भएको छ। यसले भाउ भेटेन भने त्यसले भेट्छ, त्यसले भेटेन भने त्यसले भेट्छ भनेर लाउनु भएको छ।
म त्यस्तै गर्छु। म त सबै मिलाएर 8-10वटा आइटम हुन्छ मेरो।
दाइ यो बर्खाको सिजनमा पनि हुन्छ यहाँ?
हुन्छ।
पानी जम्दैन यो ठाउँ कस्तो?
यो जम्दैन पानी यहाँ,
ए पानी नजम्ने, त्यही त, पानी कतै कटाएकै छैन, जमेको पनि छैन।
त्यो पानी कटाएकै छैन त।
यतापट्टि काउली लाउनु भएको छ थोरै भए पनि, यतापट्टि ए बन्दा, यतापट्टि काउली। यो यतिमा ठाउँ ठाउँको बेचिसक्नु भयो कि क्या जस्तो लाग्यो।
ए अलिअलि बेच्दैछु कि, राम्रो भएन यो, पानी धेरै भयो कि आज, पानी धेरै पऱ्यो,
यसपालि काउली अलि राम्रो भएन? ए धेर पानी पर्यो, पानी धेर पर्यो भने पनि बिग्रिँदो रहेछ क्या दाइ है?
अलिअलि एक दुईवटा त बिग्रिन्छ नि यसले अहिलेको गर्मीको।
ए अब यो हो यस्तो, तर जति पनि फलेको छ दाइ किरा चाहिँ लागेको छैन है,
किरा त लागेको छैन।
मजाले फलेछ। यो अहिले टनेल जुन बनाउनु भएको छ के छ दाइ?
यो त सागको बिरुवा राखेको,
कुन साग हो दाइ यो?
राई सागको।
ओमा यतिखेर रायोको सागको अब यो कति दिनमा यसको तयार हुन्छ?
यो तपाईँको 1.5 महिनादेखि 2 महिना लाग्छ।
अहिले यो कति दिनको भयो?
अहिले कति लगभग राख्नु 10-12 दिन हुँदैछ मात्र।
यो यसको यो साग अब बजारमा कहिले निक्लिन्छ? अब निक्लिँदा
ए राख्नु नि यो जेठ अन्तिमसम्म त निस्क्यो।
जेठ अन्तिम, त्यतिखेर त राम्रै भाउ भेट्छ होला दाइ।
यहाँ त राम्रो हुन्छ नि त सागको, तर के हुन्छ पानीले के गर्छ अब।
पानीले चाहिँ राम्रोसँग त्यो केही गरेन, बिगार गरेन भने चाहिँ भाउ राम्रै भेट्छ। उतापट्टिको जुन टनेलमा चाहिँ के लाउनु त्यो पनि साग
त्यो साग अझै बनाउँछु नि त, यहाँ टनेल अझै बनाउँछु।
ए अझै बनाउनु बाँकी छ?
कोपी हटाएर त्यो बनाउँछु,
अनि पछि साग लगाउँदा टन्नै लगाउने
टनेलले बनाउँछु यस्तो। अब
परैसम्म? ए दाइ हो यस्तो मजाले कृषि गर्नु भएको रहेछ यो ला। अब जिन्दगी के रहेछ हौ तपाईँको आफ्नो चाहिँ? ए पुरा खेती गर्दा गर्दा अब त स्पोर्ट भइसक्यो। देश विदेश जाने, अब विदेश जाने रहर लागेको छैन?
अब टाइमै छैन विदेश जाने।
कति वर्ष पुग्यो दाइ तपाईँ?
मेरो अब कति 50 51 52मा चल्दैछ
52 वर्षको। अब त विदेश जाने कुरै आएन होइन?
होइन।
अनि अब त छोराछोरी पनि हुर्काइसक्नुभयो होला,
छोराछोरीको बिहे भइसक्यो,
सबको बिहे भइसक्यो भनेपछि त एक खालको सब व्यवहार त मिलिसक्यो, अब खालि मात्रै कमाउँदै खाँदै।
कमाउँदै खाँदै
यो 20-25 वर्षदेखि अगाडिदेखि जुन लाउँदै हुनुहुन्छ अहिलेसम्म मोटामोटी यो सब्जी खेती मात्रै गर्दै हुनुहुन्छ कि बाहिर पनि काम गर्नुहुन्थ्यो?
होइन, बाहिरको काम थिएन, म यही गर्छु कि
गरिएन। तपाईँले यही गरेर घर चलाउने, शादी बिहा छोराछोरी सबै यसैले गर्यो
यसैले गर्दा
भनेपछि त सब्जी खेतीमा राम्रै पैसा कमायो दाइले।
कमाउने त कमाएको छु, तर
अब ब्यालेन्सको ब्याङ्कमा छ छैन त्यो आफ्नो कुरा भयो, तर जुन जुन खर्च भएछ सबै यही बालीबाट भयो।
छैन। यही भएर घर बनाएको छु।
कति लाखको घर बनायो दाइ त्यो?
कति लाखको होला राख्नु नि, 6-7 लाखको त हुन्छ।
7 लाखको घर बनाइयो, शादी बिहा गरियो, आफू खानुपानी छँदैछ, खानु परिहाल्यो, भनेपछि राम्रै पैसा कमायो दाइले।
छोरा कमाउने त्यो खर्च पनि यसबाट जान्छ सबै।
कमाउँदैछ, खाँदैछ, खर्च पनि हुँदैछ होइन दाइ? फर्सी पनि थोरै लाउनु भएको छ कि मुन्टा बेच्दै हुनुहुन्छ?
हुन्छ त्यो
बेच्न सुरु गर्नुभयो कि के छ, बेच्नु बाँकी छ?
बेच्दैछु।
कसरी यो मुठाको हिसाब हुन्छ?
मुठा हुन्छ।
कसरी मुठा बिक्छ यो?
यो तपाईँको 40-50 रुपियाँ मुठा बिक्छ यसको।
यसले पनि दाइले अलिकति कतिवटा बोट लगाएको छ त्यहाँ?
धेरै छैन, 100-150 हुन्छ, 100 पुग्दैन होला।
100 पुग्दैन होला होइन? तर मुन्टा त निकै बेच्यो होला हौ दाइ। कति बेच्यो?
होइन, सुरु हुँदैछ, धेरै बेचेको छैन। राख्नु 2000 जति बेचेको हेर्नुहोस्, भर्खर सुरु हुँदैछ, एक महिना पुगेको छैन यसो।
भर्खर सुरु हुँदैछ। ए यो कहिलेसम्म अब टिप्न मिल्ने हुन्छ? पछिसम्म कहिले? जेठ असार?
ए यो अब राम्रो यस्तो रह्यो भने नि म भन्न सक्दैन कति दिन चल्छ यो।
तर जे होस् सबै कुरा मिलाएर लाउनु भएको छ।
एक
पर देखिएकोदेखि अहिले यहाँसम्म सबै दाइले यता पनि त्यो साइडमा पनि घिरौला लाउनु भएको छ, परै देखिरहेछ। यसको जम्मा यो चाहिँ अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो लिजमा लिएको, कति तिर्नुपर्छ वर्षको होला है?
वर्षको यो तपाईँको 30,000।
30,000 मोटामोटी। त्यो खर्च कटाएर अनि बाँकी रहेको आफूलाई। अब यो ठाउँमा बसेर कति वर्ष खेती गर्ने?
जति दिनसम्म हुन्छ।
राम्रो भइराख्यो यो माटो जस्तो यसपालि यो काउली लगायो, अर्को साल यहीँ काउली हुन्छ कि चेन्ज गर्नुपर्छ?
अर्को साल चेन्ज गर्दा राम्रो हुन्छ।
भनेपछि
चेन्ज गर्नुपर्छ कि यतापट्टि यो काउली रोपेको यसपालि फेरि अर्कोतिर रोप्छ,
करेला यता सर्छ, काउली उता जान्छ होइन?
यस्तो गर्नुपर्छ। अब 2-3 वर्ष त हुन्छ होला, 2 वर्ष
अझै 2-3 वर्ष त हुन्छ।
गोबर हाल्नुपर्छ फेरि।
धेरै ठाउँमा चाहिँ नि दाजु लिजमा जग्गा लिएर बस्यो अनि काम गरेको देख्छ क्या अर्को छिमेकी पडोस पडोसले देख्छ र ए उसले राम्रो कमाइरहेको छ, यसलाई हटाउनुपर्छ यहाँबाट। यस्तो खालको धेरै ठाउँ मैले देखेको छु। आफू चाहिँ गर्दैन, तर त्यो अर्कोले गरेको देख्दाखेरि उसलाई त्यस्तो हुन्छ।
देख्दाखेरि त्यस्तो हुन्छ।
यो ठाउँ कस्तो छ तपाईँलाई? ठिकै छ अहिलेसम्म, राम्रै छ।
ठिकै छ, राम्रो छ।
नयाँ मान्छेलाई झैझगडा गर्छ कि ए यो नयाँ मान्छे हो, त्यस्तो छैन।
होइन, छैन, राम्रो छ,
जे होस् भाषा मिल्छ,
भाषा मिल्छ।
सबै कुरा मिल्यो भने अनि अब नेपाली बोल्ने राजवंशी बोल्ने होइन, यस्तो भयो भने चाहिँ राम्रो हुन्छ। जे होस् मलाई आज खुसी लागेको चाहिँ दाइले पनि यसरी मजाले यहाँ गर्नुभएको छ। कहिले कहिले अब यस्तो किसानहरूको चाहिँ तपाईँहरू जस्तो मान्छेको चाहिँ भिडियो यसो मोबाइलमा आयो भने नयाँ मान्छेले पनि ए गर्दाखेरि राम्रै हुने रहेछ भन्ने सिक्छ। के छ दाइ भन्नुपर्ने अरूलाई पनि यसो गर्दा हुन्छ हुँदैन?
म त सहयोग गरिदिन्छु नि त, मसँग जो कोही आयो भने मलाई यो रोप्ने छ यस्तो के गर्ने के गर्ने म त भनिदिन्छु,
ए दाइ हो मलाई अलिकति आइडिया आएन, तपाईँले जानेको सिकाइदिनु भन्यो भने सिकाइदिनुहुन्छ?
लिनुहुन्छ नि,
अहिलेसम्म कोही कोही आउँछ सोध्नु,
आउँछ।
सिकाइदिनुहुन्छ?
त्यो दबाई के हाल्ने, यो यसमा अब किरा लागेको छ यसको लागि के गर्ने, कोही घरमा रोपेको छ कोही खानुलाई त्यसको पनि आउँछ सोध्नु।
जति आफूले जानेको छ सिकाइदिने।
जति जानेको छु आफ्नो यो हिसाबले।
हुन्छ दाजु, निकै मिठो कुराकानी भयो। त्यो पनि झन्डै उहाँदेखि बोडी हेऱ्यो, करेला हेऱ्यो, यो काउली लगायत यो फर्सीसम्म हेऱ्यो। अब मैले केही सोध्नु छुटाएको छ हजुरलाई, भन्नु मन लागेको केही कुराहरू छ भने भन्नु।
तर म के भन्नु तपाईँलाई,
लगभग कुराहरू आइसक्यो होइन।
सबै कुरा त भइसक्यो।
ल तपाईँको यो बालीसँगै तपाईँलाई राम्रो होस् होइन, आफूले गरेको मेहनत अलिकति राम्रो भयो भने, फाइदा भयो भने अलिक खुसी लाग्छ होइन।
त्यो त हो।
अहिलेसम्म यो सब्जी खेती गरेर टाउकोमा हात लाउनु पर्ने खतम भयो भन्नु परेको छैन?
होइन, हुन्छ, त्यस्तो हुन्छ कि जस्तो यो कपीमा राम्रो भएन फेरि यहीबाट आउँछ,
तर छोड्नु भएन।
छोड्नु भएन,
ए
राम्रो भएन कि राम्रो हुँदाखेरि नि यसमा पनि हुन्थ्यो।
हो, तर यसपालि राम्रो भएन, अब लाउँदिनँ भन्यो भने चाहिँ पारा बिग्रियो।
अब पानी लाउँदिनँ होइन, हुने त भएको छ कि पानीले गर्दा अलिक राम्रो भएन, सके त राम्रै छ।
हो हो,
यस्तो बोट हुँदाखेरि ठिक ठिकै थियो, बोटै आउने पाएन।
धेरै राम्रो हुन्थ्यो। तर केही छैन दाइ, काउलीले नभए करेलाले दिन्छ, करेलाले नभए बोडीले दिन्छ, नभए घिरौला छ होइन।
दिन्छ दिन्छ, छ सबै जहाँबाट आइहाल्छ।
हुन्छ, निकै एकतिर न एकतिरबाट त आउँछ। निकै राम्रो कुराकानी भयो दाजुसँग जोडिएर आज एकदम खुसी लाग्यो। दाजुलाई धेरै धेरै धन्यवाद।